आज चाहिँ मैले फर्सीहरू सबै सिला गरेको, किनभने यहाँनिर चिचिलाहरू लागिरहेको थियो, मुनाहरू पलाइरहेको थियो कि। आज रातिको चिसोले त होइन कि आज रातिको आइसले चाहिँ लगेछ सबै, तातो पानी उमालेर हाले जस्तै भएछ, सबै पिल्सेछ हो। नभए चाहिँ अलिक दिन त्यत्रो चिसोले त त्यति साह्रो ढुट्टो त हुँदैन कि, तर आइस पऱ्यो भने चाहिँ यसरी तपाईँको तातो पानी लगाएको जस्तो हुन्छ कि, उसिनेर सबै तातो पानी लगाएको जस्तो भयो होइन। अनि मैले सबै फर्सीहरू सिला गरेँ यो इयरको लागि चाहिँ अब अन्तिम। अनि मैले चाहिँ यहाँनिर फर्सीहरू सबै सिला गरेर आज थुपारेको छु, किनभने आजको रातिको आइसले चाहिँ नि सबै ओइलेछ कि। अनि यहाँ पनि यस्तो साह्रो हरियै थियो कि, तर आज रातिको आइसले चाहिँ सबै तातो पानी लाएर बिहान पिसलेको जस्तै भएछ। अनि मैले यहाँनिर मुन्टाहरू पनि टिपेको छु होइन। मुन्टाहरू कति चाहिँ फ्रेस छ होइन, कति चाहिँ तातो पानी लगाएको जस्तो छ होइन। अनि यहाँ मैले मसिनो गट्टाहरू पनि टिपेको छु, किनभने अब यो आइस परेपछि यो पनि उसिनेको जस्तो हुन्छ हो। त्योभन्दा बेटर बरु टिपेर घरभित्र राख्यो भने यो छिप्पेको चाहिँ जाडो महिनामा उसिनेर खानु पनि हुन्छ, तरकारी खानु पनि हुन्छ होइन। यो कलिलो चाहिँ धेर धेरै समय टिक्दैन, तर यो छिप्पेको फर्सीहरू चाहिँ नि हामीलाई जाडोमा पकाएर खानु पनि अनि उसिनेर खानु पनि काम दिन्छ भनेर राखेको। यहाँ चाहिँ चिसोले मात्रै यति धेरै चाहिँ फर्सीहरू नष्ट हुँदैन, तर आइस पऱ्यो भने चाहिँ नि यसलाई टिप्नै पर्ने हुन्छ हो। अब यो इयरको चाहिँ सबै फलेको कुराहरू चाहिँ अब टिपटाप गरिसकेको। आज चाहिँ फर्सीहरू सबै टिपिदिएको मैले, चिचिलाहरू, यो मुन्टाहरू चाहिँ एकदम फ्रेस मुन्टा भएर आइरहेको थियो कि, कति त अहिले पनि फ्रेस छ, तर आज रातिको आइसले चाहिँ तपाईँको यो मुन्टा पनि कति चाहिँ तातो पानी लाए जस्तो भएको छ, कति चाहिँ फ्रेसै छ। अनि यो मसिनो चिचिलाहरू पनि टिपिदिएँ मैले, किनभने यो मसिनो कलिलो फर्सीको मिठो हुन्छ अहिले हालचाल रिसेन्टली खानका लागि। तर यो छिप्पु मैले छिपाएको फर्सी चाहिँ पछि जाडोमा अब नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीतिर उसिनेर सब्जी तरकारी खानु पनि मिठो हुन्छ। तर कलिलो चाहिँ खाइहाल्नु पर्ने हुन्छ, नभए बिग्रिन्छ। अनि यहाँ मुन्टा पनि टिपेको छु। आज रातिको आइसले चाहिँ हरियै थियो, अलि दिनमा टिप्छु भन्दा भन्दा आज रातिको आइसले चाहिँ अचानक यहाँ चाहिँ नि यसरी अचानक आइस परिदिन्छ हो, थाहै हुँदैन। अनि यो सबै बोटहरू चाहिँ नि तातो पानी लगाएर उसिनेको जस्तो हुन्छ कि। अनि त्यही भएर आज चाहिँ मैले फर्सी टिपिदिएको। यो इयरको लास्ट 2025को फर्सीहरू हो यो चाहिँ। अब 26लाई नि पुऱ्याएर खानुपर्ने हुन्छ। अहिले चाहिँ पत्ताहरू झरेर यस्तो उराट लाग्दो भएको छ। मेरो दोस्ती शोभा चाहिँ आइन्, मेरो घर छेउमा छ नि त उसको घर, अनि ऊ चाहिँ आइपुगिन् गट्टाहरू लिनु। फेरि शोभा छिमेकी शोभा आइन् गट्टाहरू लिनु। उही छिन् मेरो घरको छेउमा। अनि लु आएर लैजाऊ शोभा बेबी, अनि मिठो पकाएर मलाई पनि एक बोटको सम्झ हो।
मिठो भयो कि भएन?
अब यम्मी।
यहाँ।
हाम्रो जेरी चाहिँ यति खुसी हुन्छ मान्छेहरू आउँदा। आम्मामामा, गट्टा लिनु मेरो शोभा दोस्ती आइपुगिन्। के चाहिँ? अँ, ल्याएको थिएँ कि मैले, काम आएन, ल्याएको थिएँ।
ल, म लगेँ ल।
अँ, छ, अरू पनि म हेरिदिन्छु तिमीलाई। दैलो खोलेर जाँदैन नि।
जेरी, तिमीलाई कुटिन्छ है, म जान्दिनँ नि, अनि तिमीले मेरो लगिदेऊ त नि।
मेरी छिमेकी बहिनीले चाहिँ फर्सी मुन्टा लाँदैछिन्। यो चाहिँ यो इयरको के भन्छ, लास्ट होला नि शोभा, हरियो परियो खाने दिनहरू। अब चाहिँ खालि फ्रोजनको। हरियो परियो खाने दिनहरू गए, यसरी तातो पानी लाए जस्तो पिल्सेपछि कताबाट खानु होइन। मुन्टा पनि अब यति नै होला। तिमीले चाहिँ यो सेतो फर्सी साह्रो मिठो भयो भन्थ्यौ नि त अस्ति। यति चाहिँ मैले राखेको हो, जाडोमा काम दिन्छ। अह, पकाएर चाहिँ ल्याउ न मलाई एक बोटको। अँ, एक बोटको देऊ न पकाएर, भइहाल्यो त। मुन्टा पनि तातो पानी लाए जस्तो छ, कोही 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 त राम्रै छ कि।
मुन्टा माइजूलाई चाहिँ नि, माइजूको ड्युटी खुल्यो। चाहिँ अब जाडो महिना लाग्यो होइन, जाडो महिना लाग्यो। अनि फर्सीहरू चाहिँ अब सबै घरभित्र हुल्दैछु जाडो महिनामा खानको लागि होइन, जाडो महिनामा खानको लागि सबै भित्र हुल्दैछु। भोलि पर्सि जाडोमा खानका लागि यो चाहिँ मैले जति अब बाँडे बाँडे यति चाहिँ मैले घरमा अब खानुको लागि यो फर्सी चाहिँ जाडोमा उसिनेर खानुको लागि होइन, तरकारी खानका लागि मैले यो ग्यारेजमा राख्ने योजना बनाएँ। मैले चाहिँ अब अरू फर्सीहरू चाहिँ नि मसिनो मसिनो कलिलो चाहिँ साथीहरूलाई शोभालाई दिइहालेँ होइन। अब त्यो घरमा राख्यो भने कुन्छ, मान्छेले खायो भने आशिष हुन्छ बरु होइन। त्यही भएर अब यति बाँकी फर्सी चाहिँ मैले अब घरभित्र लाँदैछु। ल झनै झरो। यति चाहिँ मैले घरभित्र लगेको, घरमा लगेर राख्छु। यो छिप्पेको चाहिँ भोलि पर्सि उसिनेर खानुहुन्छ डिसेम्बर जनवरीतिर होइन भनेर अब यो फर्सीलाई भित्र लगेको। आधा फर्सी बाहिर बस्ने दिनहरू पनि सके, अब बेसमेन्टमा बस्छ मजासँगले।